Hello hello, welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ अनि प्लस मेरो युट्युब च्यानलमा पनि हजुरहरूलाई स्वागत छ। अनि आजको भिडियो चाहिँ के रहेको छ भन्दाखेरि सायद हजुरहरूले अगाडि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले के भन्छ, बुढाले अलिअलि सामान पठाइदिनु भएको छ। हेरौँ है त सामान कस्तो। सामान चाहिँ मैले भर्खरै रिसिभ गरेको हो, पार्टी गएर मैले चाहिँ भिडियो बनाइनँ। अनि यहाँ चाहिँ सामान चाहिँ म खोल्छु यसलाई। मेरो बुढाले चाहिँ कस्तो गर्नुहुन्छ भने सामान चाहिँ कोही आउनुहुन्छ भने थोरै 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 सामानहरू पठाइदिइराख्नुहुन्छ नि त। हो, त्यही भएर हेरौँ यसपालिको सामान के के छ। मलाई पनि भन्नुभएको छैन, डाइरेक्ट म अचानक टुर जाँदाखेरि अनि फोनमा मैले सामान पठाइदिएको छु, रिसिभ गर भन्नुभयो। त्यति हो मलाई थाहा भएको। यो सामान पठाइदिन्छु पनि भन्नुभएको छैन। खोलेर हेरौँ है त हजुरहरू, म मिलेर यो बक्सभित्र के छ भनेर हेरौँ है त साथीहरू। यहाँ चाहिँ के लेखेछ भने पवन राणा लेबोङ दार्जिलिङ टु नारायणघाट नेपाल लेख्नु भएको रहेछ। नाम त लेखेरै पठाउनुहुन्छ। सो म चाहिँ अब यो भित्र के छ भनेर अनबक्सिङ गर्छु। केटाकेटी छन् अर्को रुममा, बिचबिचमा हल्ला आउँछ होला। मैले चाहिँ आज चाहिँ बाबुलाई नदेखाएर अनबक्सिङ गर्न लाग्यो, किनकि केटाकेटी थुप्रै छन् अनि ऊ आयो भने त अनि त्यसपछि भिडियो त्यसै डिस्टर्ब हुन्छ कि। अनि त्यही भएर मैले बाबुलाई नदेखाएर अनबक्सिङ गर्न लागेको। हेरौँ यहाँभित्र के के छ होला। यस्तो राम्रो प्याकिङ गरेर पठाउनुहुन्छ नि, कसम कि लास्ट मनपर्छ क्या उहाँले प्याकिङ सामान, हरेक सामानहरू पनि कस्तो मिलाएर राख्नुहुन्छ क्या। मैले त्यो सामानलाई एउटा झोलामा, सरी, दुईवटा झोलामा अटाउँछु भने उहाँले एउटा झोलामा एडजस्ट गर्नुहुन्छ कि, कस्तो मजाले मिलाइराख्नुहुन्छ। यो डोरी चाहिँ यसरी नफालौँ, हामीलाई पनि काम लाग्छ। राम्रो खालको डोरी परेछ यसपालि चाहिँ। होइन, नयाँ वर्ष आँट कटिसकेपछि, नयाँ वर्ष लाग्ने बित्तिकै छुट्टी आउनुहुन्छ। अनि त्यही भएर अनि आउँदाखेरि बर्खा पर्छ जहिले नि, अनि त्यही भएर गाह्रो हुन्छ कि छुट्टी पाउन उहाँलाई चाहिँ। यसरी अनबक्सिङ गरेर हेरौँ यहाँभित्र के के छ। त्यस्तो धेरै सामान त छैन भन्दै हुनुहुन्थ्यो, धेरै सामान त छैन भन्दै हुनुहुन्थ्यो, त्यही पनि हेरौँ के के छ। यस्तो राम्रोसँग प्याकिङ गरेर पठाउनु यस्तो रहेछ। वाउ, यहाँ चाहिँ यो के भन्छ, यो चाहिँ मैले बाहिर हेरेर थाहा पाएछु। यो पहिला पनि गाउँमा छ के, यो डन्डी टाइपको हुन्छ अनि जोइन गरेर त्यो बकेटमा या केहीमा पानी राखेर पानी तताउन एकदम सजिलो हुन्छ। यो चाहिँ त्यो रहेछ। ओ, थर्मस नि पठाइदिनु भएको रहेछ। मलाई थर्मस चाहिएको थियो, मलाई ठुलो खाले थर्मस पठाइदिनु न भनेको, पठाइदिनु भएको रहेछ। Thank you so much बुढो। थर्मस चाहिँ ठुलै खाले पठाइदिनु भएको रहेछ, मैले त्यस्तै खोजेको थिएँ। Thank you. अनि अब के रहेछ, अब यो त माथि रहेछ, बोरामाथि, सरी, के अरे कार्टुनमाथि। अब यो कार्टुनको चाहिँ छुट्टै छ फेरि, सायद यहाँभित्र के छ होला हेरौँ। त्यस्तो धेरै त छैन भन्दै हुनुहुन्थ्यो, त्यही पनि भिडियो नबनाऊ भन्नुभएको थियो, त्यहाँदेखि मैले बनाइदिइहालेँ। सरी बुढो, तपाईँले नि हेर्नुहुन्छ यो भिडियो जसरी नि। मसँग केही उसै नभएको कारणले, भिडियो नभएको कारणले मैले बनाउन पर्यो। सरी। यो चाहिँ यस्तो च्यातिएको रहेछ, सरी। Wow. Thank you so much बुढो, मलाई कस्तो मन परेको थियो कि यो कलरको टी सर्ट। यो चाहिँ के हो यस्तो? मरेन के यो हेर्नुपर्छ यसलाई चाहिँ। यो चाहिँ आफ्नै सामान हो, यो चाहिँ हेर्दिनँ म। स्याम्पू चाहिँ एउटा मात्र पठाइदिनु भएको रहेछ, किनकि यहाँ पनि छ नि त स्याम्पू, सकिन्छ स्याम्पू त यहाँ।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बिस्कुट यति धेरै छ। यस्तो राम्रोसँग प्याकिङ गर्नुहुन्छ सामान, मलाई चाहिँ मनपर्छ क्या सामान, उहाँको सामान प्याकिङ चाहिँ। यहाँ चाहिँ रहेछ लाउरेको कोसेली, यही हो लाउरेको कोसेली, थुप्रै छ यहाँ चाहिँ। मैले यो टाइपको पनि रहेछ। मैले चाहिँ यो फुकाल्न चाहिनँ किनकि यहाँ हेर्न सक्नुहुन्छ, म यसरी नै देखाउँछु हजुरहरूलाई। यहाँ यसरी राखिदिनु भएको रहेछ किनकि यहाँ मिलेर बसिरहेछ नि त, त्यही भएर मैले फुकाल्न चाहिनँ यसलाई चाहिँ। यो चाहिँ रक्सी मात्र हो। अब बाँकी मैले यो हेर्छु यहाँभित्र चाहिँ के छ भनेर। मैले देख्दा चाहिँ बोतल जस्तो देखिरहेछ। यस्तो धेरै सामान पठाइदिनु भएन युरोपमा चाहिँ। बोल्दा बोल्दै साउन्ड चाहिँ डाउन भइरहेको जस्तो लाग्छ मलाई। मिक्सर हो कि मेकट। त्यो कोसेली चाहिँ यस्तो मात्र हुन्छ, मलाई झ्याउ लाग्छ। खानेकुरा चाहिँ यसपालि छैन, अन्ली बिस्कुट मात्र रहेछ। यो चाहिँ गर्ने हो। हेर मैले त यो कपडा कस्तो रहेछ। एकदम मन पऱ्यो टी सर्ट। सो मेरो आजको भिडियो यति नै। हजुरहरूले पनि हेर्नुभयो बुढाले के के पार्सल पठाउनु भएको रहेछ भनेर। यो चाहिँ हल्का गाउँको लागि कोसेली हो। यसपालि चाहिँ मेरो लागि ओन्ली टी सर्ट मात्रै छ, बाबुको लागि चाहिँ यो यति हो। त्यस्तो धेरै सामान छैन। मलाई चाहिँ अरूभन्दा पनि थर्मसको एकदम खाँचो थियो, थर्मस पाएँ मैले। Very very thank you so much बुढा, एन्ड टी सर्टको लागि पनि। अनि सो मेरो आजको भिडियो यति नै। अनि फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने नै छु। अनि like, comment, share and subscribe गरिदिनु होला नयाँ हुनुहुन्छ भने पनि है साथीहरू। अनि को भिडियोमा भेट्ने नै छु। सायद कस्तो भिडियो बनाउने भनेर हजुरहरूले पनि कमेन्ट बक्समा गएर भनिदिन सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो कन्टेन्ट नै आउँदैन, प्लस भिडियो बनाउन पनि एकदम जिरो नै छु म त, एडिट गर्न चाहिँ आउँदैन, जे हो त्यही सिम्पल वेमा हाल्ने छु। अनि again thank you very much बुढा सामानको लागि। अनि भिडियो नबनाऊ भन्नुभएको थियो, बनाइदिएँ, सो सरी भन्न चाहन्छु। सो आजलाई यति नै, बाई बाई। मेरो भिडियो यहाँसम्म, अनि त्यसपछि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ है त हामी। So bye bye, bye bye भन्छ। मेरो आवाज चाहिँ डाउन डाउन भित्रभित्र हो, यस्तै हो भोइस। ल, सो बाई बाई।